त्वं दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते च ऋणत्रयात्।
बोकेको भएर खिच्नु पर्थ्यो नि एकछिन ल बोकेको।
जहाँ हामीले ऊ राखेका थियौँ, अघि शङ्ख चक्र लेखेका छौँ, त्यहीँ ल्याएर राख्ने।
एकछिन ल।
पक्रिनुहोस् है गुरु।
शङ्ख चक्रको तस्बिर खिचेको ठाउँमा ल्याएर राख्ने।
कस्तो राम्रो देखियो।
ल
हे गुरु। ल बोकिस त।
एकचोटि मात्रै घुम्ने होला, मिल्दैन होला, अब राख्छु ल।
तिनचोटि घुम्नु नि त, तिनचोटि मिल्छ घुम्न। गयायाम पितृरूपेण स्वयमेव जनार्दन त्वं दृष्ट्वा पुण्डरीकाक्ष मुच्यते च ऋणत्रयात्। यहीँ ल्याएर राखिदिनु हो। त्यहाँ राखेर सभ्य भएर 6 पटक पूजा गर्ने। लु जानु, चन्दन अक्षता फुलले 6 पटक पूजा गरिदिनु सभ्य भएर।
भयो।
चन्दन अक्षता फुलले
लु पूजा गर्न आउनु भनेको
के? ए।
चन्दन अक्षता फुलले 6 पटक गनेर पूजा गरिदिनु। ल ठिक्क अब बेला अफ भयो भने त्यहाँ बताउँदैछु अब, किनभने हावा चल्न थाल्यो। ल
चन्दन अझै हालौँ बनाऊ गुरु।
होइन, यसो विधि भयो भने पुगिहाल्छ नि। ल
पानी पो भएन हौ।
ए यहाँ छ पानी, इस पानी यहाँ छ।
खै त
ल ल म पढ्न थालेँ। ल
पढ्नुहोस् है गुरु। ल छचोटि होइन कि सातचोटि?
छचोटि छचोटि छवटा ऋतुको पूजा हुन्छ त्यहाँनिर।
ल ल
ओम वसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः, वर्षावे च शरत्सङ्ग ऋतवे च नमो नमः, हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरेभ्यश्च दिवसेभ्यो नमो नमः। ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। ल पूजा त्यति नै हो, सकियो। अब कपुर बाती बालिदिनु। कर्पूर दीपम दत्त्वा भगवान पितृहरू कपुर बाती बालेकोमा धेरै प्रसन्न खुसी हुन्छन् भन्ने शास्त्रको भनाइ भएकोले कपुर बाती बालिदिनु।
फुल र यो चन्दन चढाएको। के अरे गुरु?